भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका विधायक उम्मेद्वार रुदेन सादा लेप्चाले कालेबुङकी पहिलो गोर्खा महिला विधायक रेणुलिना सुब्बासँग सौजन्य भेट गर्दै आशीर्वाद लिएका छन्। भेटको क्रममा सुब्बाले लेप्चाको कामको प्रशंसा गर्दै उहाँ जनताको हृदयमा बसिसकेको बताइन्। जनताले उहाँको कार्यको अवश्य मूल्याङ्कन गर्ने विश्वास व्यक्त गरिन्। साथै उनले भारतीय जनता पार्टीप्रति कटाक्ष गर्दै पहाडका धेरै सपना अधुरै रहेको टिप्पणी गरिन्। यसै अवसरमा त्रिलोक सुब्बाले पनि रुदेन सादा लेप्चालाई खदा लगाउँदै शुभकामना व्यक्त गरेका छन्।
हो, मेरो बहुत पुरानो हाम्रो लागि काम गर्ने कर्तव्यनिष्ठ हाम्रो नेता, हामी उहाँलाई बात दिन सक्दैनौँ, बोल्न सक्दैनौँ, हो कि होइन?
हजुर।
तपाईँको योगदान, तपाईँको समाजमा योगदान सानोदेखि नै एउटा माया, तपाईँले जुन गर्नुभएको कामहरू हो, त्यो हामी भुल्दैनौँ।
हजुर हजुर। हजुर।
एकछिन बस्नु न, मिसन आयो अस्ति
हुन्छ। आयो।
पोस्टल ब्यालेट होइन, आउँछ, आयो उनीहरू।
हजुर। ए।
पोल पनि त्यही दिएको नि, पोल पनि सबै घुम्नुभयो।
अब ब्लक 3 जानु छ।
हजुर
पेदोङ ब्लक चाहिँ 8 र 9, त्यसको बादमा मोटामोटी योपट्टि सक्छ। एक पेदोङ ब्लक, लाभा ब्लक र कालिम्पोङ 1, त्यसको बादमा चाहिँ ब्लक 3 चाहिँ 11 तारिक 12 तारिकदेखि उता चाहिँ ब्लक 3 जान्छ।
हजुर हजुर, अन्त सब राम्रै होला।
ब्लक 3 जान्छ। हजुर, राम्रै छ।
हजुर, अब कोसिस गर्नुपर्छ। तपाईँले धेरै काम गर्नुभएको छ, पब्लिकले मूल्याङ्कन निश्चय गरेको छ नि, हामीले पनि गरेको छौँ, हेर्दैमा हुनुहुन्छ हो।
हजुर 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 हजुर। हुन्छ, thank you.
मेरो आलुवालालाई कति सल्लाह ओढायौँ, दशवन्तलाई ओढायौँ, मेरो सपना भने हामी सपनामा राखिदियौँ। खोइ त अब के आशा गर्नु, सपनामा जाने आउँछ हामी पनि। किनभने तपाईँले गर्नुभएको विकासको कामहरू, तपाईँले गर्नुभएको जति पनि समस्या समाधान, अब पहाडमा त साह्रो छ नि काम गर्नु होइन।
हजुर हजुर
एकपट्टि गऱ्यो एकपट्टि भत्किन्छ, एकपट्टि गऱ्यो एकपट्टि, म जस्तो सहिलो छैन र पनि गर्नुहुँदैछ।
हजुर। सबभन्दा राम्रो कुरा चाहिँ ग्राम पञ्चायत आएपछि मान्छेलाई धेरै मसिनो समस्याहरूबाट चाहिँ समाधान भएको छ पञ्चायत।
अनि भयो, पञ्चायत आयो, आयो कि होइन?
हजुर हजुर। हो हो।
अन्त पञ्चायतले धेरै राम्रो काम हुँदैछ। अन्त त्यही हो। अब मान्छेको के हुन्छ भने फुलको आँखामा संसारै फुल, काँडाको आँखामा संसारै काँडा, होइन?
हजुर
फुलको आँखाले फुलै देख्छ, काँडाको आँखाले काँडा नै देख्छ।
हजुर
अब के गर्नु, त्यसलाई हामी पन्छाउनु सक्दैनौँ।
हो हो।
तर आफ्नो लक्ष्य, आफ्नो कर्तव्य, आफ्नो कर्म चाहिँ भुल्नु हुँदैन।
हजुर हो।
हाम्रो तिरपाईमा तपाईँको 101 वर्ष पुगेको अस्ति गुरुआमा खस्नुभयो नि, कृष्ण गुरुआमा, जसले प्रणामी स्कुलमा रोडा कुटेर त्यहाँ मङ्गलदास गुरुजीलाई सघाएर बनाउनु भएको, 3जना नानीबाट सुरु गर्नुभएको।
हजुर हजुर। अच्छा।
म त्यहाँ पुगेको थिएँ। अन्त मैले के भनेँ भने सबैलाई हेर्नुहोस्, चिनो तपाईँहरूलाई थाहै छ, हाम्रो एउटा हो अस्तित्व राख्नुपर्छ हामीले। आखिर जिन्दगी केही पनि छैन रहेछ। हेर्नुहोस् त, कृष्ण गुरुआमाले यत्रो ठुलो काम गर्नुभयो, तर सानो बकसमा गयौँ त हामीले जिन्दगी त सब बकसमा हो।
हजुर।
आफूले गरेको कर्म मात्रै त बाहिर छोडिँदो रहेछ भनेर मैले उहाँलाई पनि भनिरहेको, सम्झाइरहेको थिएँ। उहाँहरू पनि राम्रो हुनुहुन्छ, ठिक हुनुहुन्छ। बाटोहरू मजाले पारोला भने
हस्, हुन्छ, हस्। तल आउनुभयो भने झन् मान्छेको घेराउ छ, बरु यहाँ आउँदा तपाईँले एकछिन भए पनि यसरी अलग्गै टाइम दिनु पाएँ कि म निक्लिन्छु ल, हुन्छ हुन्छ, हस् हस्, हुन्छ
भिड हो कि तल त। हजुर, हतार छ होला, नभुलाउँ हो कि, भेटौँ। एकदम धेरै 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 शुभेच्छा।
हुन्छ हुन्छ।
जय गोर्खा।